सम्पूर्ण पत्रकारहरूलाई नमस्कार, साथै हाम्रा अभियन्ता साथीहरू र हाम्रो अब मञ्च पनि के मञ्च भन्नु होइन, पत्रकार सम्मेलनको यो अनौपचारिकै कार्यक्रम हो। यसमा आसीन मैले मान्नुपर्ने मेरा अग्रजहरू दाईहरू हुनुहुन्छ, सबैलाई फेरि नमस्कार भन्न चाहन्छु। साथै यहाँ त नयाँ नयाँ अनुहारहरू देख्दैछु क्या पछाडि, मनोहराका होइन, तपाईँहरूको मनोहरा होइन, होइन अस्ति उफ्री उफ्री भोट हाल्नेहरू पनि आउनु भएको रहेछ घर भत्काइदिएपछि, उहाँहरूलाई पनि नमस्कार है। यता पनि हुनुहुन्छ नि तपाईँहरू, सबैलाई नमस्कार। खास गरेर आजको यो पत्रकार सम्मेलन हामीले आयोजना गर्दै गर्दा मैले अस्ति वीरगञ्ज अदालतमा सबै वकिलहरूको बहस भइसकेपछि मैले एउटा कुरा भनेको थिएँ। प्रथम प्रधान न्यायाधीशले के भन्नुभएको थियो भने, श्रीमानलाई मैले भनेको थिएँ, बहस गर्ने सिलसिलामा मैले बोलेको थिएँ, यो सरकार भनेको चिल हो, नागरिकहरू भनेका चल्ला हुन्, अदालत भनेको चाहिँ त्यो चल्लाको आमा हो। जब चिलले एट्याक गर्छ नि त्यतिखेर आमाले उसलाई छोपेर जोगाउनुपर्छ। मैले त्यही भनेको थिएँ। भरे श्रीमानले सादा तारिकमा छोड्नु भएको थियो, हाँस्नुभयो। यो नेपालको प्रथम प्रधान न्यायाधीशले बोल्नुभएको कुरा हो यो, दामोदर पाण्डेले प्रथम प्रधान न्यायाधीशले बोल्नुभएको कुरा, त्यो कुरा याद आएको थियो त्यतिखेर मैले त्यहाँ भनेको थिएँ। आज मलाई यो भक्तपुरमा एउटा कुराको याद आयो, शङ्करध्वज साक्वा, उहाँको कथा सुनेको थिएँ। एकजनाले बालुवा उ गर्दै गर्दा बालुवा ल्याएर मेरोमा राखिदेऊ अनि दोस्रो टिप चाहिँ राजाकोमा लैजाऊ भन्दाखेरि त्यो बालुवा चाहिँ भरे शङ्करध्वज साक्वाकोमा ल्याएर राखेको बालुवा सुन भएछ अरे। अनि ऊ दिनै पछि बिहान यो मनोहरा खोलामा नुहाउन जाँदाखेरि तपाईँको एक लोटा बालुवा लिएर आउने क्या, त्यो आखुरामा बालुवा लिएर आउने, अनि त्यो बालुवा चाहिँ छान्दै जाँदा सुन हुने, त्यो थोरै थोरै सुन धेरै दिन गरेपछि त धेरै भयो। अनि यो भक्तपुरका जनताहरू सबै ऋणले डुबेर छन् अहिलेको जस्तै। अनि त्यतिखेर शङ्करध्वज साक्वाले के भन्नुभएछ भने त्यहाँका राजालाई यो मसँग भएको सम्पत्ति सबै बेचेर म यिनलाई ऋण मुक्त गर्छु भनेर, ऋण मोचन गर्छु भनेर उहाँले ऋण मोचन गर्नुभएको रहेछ। र म शङ्करध्वज साक्वा त होइन, म शङ्करध्वज साक्वाको अनुयायी र भक्त बन्न चाहन्छु म यो भक्तपुर जिल्लामा। र मेरो अभियान पनि मैले सुरु गरेकै त्यहीबाट हो। तपाईँहरूले हेर्नुभयो मेरो घर, मेरो यहाँ मात्रै छैन, झापामा पनि छ। तर म मात्रै घरमा बसेर भएन नि त, मैले मात्रै गाडी चढेर भएन, मैले मात्रै खाएर भएन, मैले मात्रै लाएर भएन, मैले मात्रै पढेर भएन, मेरो छोराछोरी मात्रै पढेर भएन भनेर मैले जतिखेर तीनजना चेलीहरूले झापामा बयरको रुखमा कचन कवलमा एउटै रुखको हाँगामा झुन्डिएर आत्महत्या गरे, लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर। सुन्नुहुन्छ, त्यो पैसा पनि कति हो थाहा छ? एउटाले 15,000, एउटाले 40,000 र एउटाले 60,000 तिर्न नसक्दाखेरि जिन्दगी त्याग्नु पर्यो, मर्नु पर्यो, मृत्यु अँगाल्नु पर्यो। प्रेम आचार्यले संसद भवन अगाडि तपाईँको चाहिँ नि शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नु पर्यो। मैले यी कुराहरूलाई सबैलाई समेटेर मैले त्यत्तिकै राजालाई लिएर पानसमा दियो बालेको थिएन मेचीको किनारमा। हाम्रो संविधान, हाम्रो गणतन्त्र, हाम्रा नेता, हाम्रोमा हुने कुरा केही पनि काम लाग्दैन। हामीले पुरानै नेपालमा जानुपर्छ, हामीलाई पुरानो नेपाल, बुटिक नेपाल चाहिन्छ भनेर भन्ने मान्छे हुँ म। तर आज मैले आन्दोलन गरेदेखि यता झन्डै झन्डै 14-15 पल्ट थुनिएँ। कुरा के छ भने म गहमाई माताको दर्शन गर्न जाँदाखेरि, म माताको दर्शन, दुर्गा माताको दर्शन गर्न वीरगञ्ज गएको, राति 9 बजी पक्रेर लान्छ पुलिसले, लगाउँछ साइबर मुद्दा। हेर्नुहोस् है, साइबर मुद्दा लगायो।
म भगवानको दर्शन गर्न जानलाई साइबर मुद्दा लाग्छ। यहाँ एउटा अस्ति मान्छे बोल्दै थियो यो मन्दिरहरूमा आगो लगाउँछु भनेर, त्यसलाई चाहिँ पक्रिने कि नपक्रिने? जनक परियार भन्ने मान्छेलाई पक्र्यो, मन्दिरमा आगो लगाउँछु भन्ने मान्छेलाई। हामीले त चर्चमा आगो लगाउँछु, मुसलमानहरूको मस्जिदमा आगो लगाउँछु भनेरौँ नि, यी सबै हाम्रा धरोहर हुन्। तर हामीले खोजेको के हो भने नेपालको भूगोल छ नि, भूगोलको पनि गर्भभित्र रहेको वैदिक सनातन हिन्दू अधिराज्य नै खोजेको हामीले, सनातनीहरूले खोजेको त्यो हो नि, यो भूगर्भमा रहेको। किनभने म तपाईँहरूलाई एउटा कुरा के बुझाउँछु भने तपाईँहरूले बुझ्नुपर्ने कुरा, अस्ति कुम्भ मेलामा 8 देखि 10 लाख साधु थिए, ती साधु आज कहाँ छन् भन्दा यही हाम्रो हिमालयको रेन्जमा माथि बस्छन्, तपस्या गर्छन् त्यहाँ बसेर। यो त सनातनीहरूको गर्भ, भूगर्भ, पशुपतिको गर्भगृह भन्छ नि त, सब यो त तपोभूमि भयो एउटा चाहिँ नि, यो त के भन्छ पशुपतिको गर्भगृह भन्छ नि। सनातनीहरूको गर्भगृह भनेको त नेपाल हो नि, हिन्दूहरूको गर्भगृह भनेको नेपाल हो नि। मैले त्यहाँ वीरगन्जमा भनेको थिएँ, क्रिस्चियन बनाइन्छ, मुस्लिम बनाइन्छ, तर हिन्दू बनाइँदैन, हिन्दू किनिँदैन, हिन्दू जन्मिन्छ, हिन्दू जन्मिने हो, हिन्दू बनाइने होइन भनेको थिएँ मैले। त्यसले गर्दाखेरि हाम्रो यो यत्रो तपोभूमि सनातन वेद व्यास, वेद यहीँ लेखेको होइन व्यासले तनहुमा होइन, माता सीताको जन्म होइन, हाम्रा देशका चारवटा ज्वाइँ होइनन् भारतमा, राम, भरत, अरू को को हुन्, लक्ष्मण र शत्रुघ्न, चारवटा ज्वाइँ त हाम्रा भारतमा हुन् नि त। भनेपछि अब म केही दिनमा सीता माताको दर्शन गर्न जान्छु, त्यहाँ पनि मलाई पक्रिने तयारी होला। पक्र तिमीहरूले केही पाउँदैनौ कुरा थियो। र मैले त अस्ति मलाई पक्रेकै बेला मैले त पहिल्यैदेखि विरोध जनाएको, मैले 2019मै यो बालेनलाई रेडी गरेको, यो जतिखेर टिचिङ हस्पिटलमा सुताइयो र माइतीघर मण्डलामा जुन पोस्टकार्ड राखेर विदेशी स्टाइलले नारा जुलुस सुरु गरियो नि, त्यसको परिणाम आज आएको छ। तपाईँको चाहिँ नि आज संसद भवनमा तपाईँले हेर्नुहोला, जति पनि गोविन्द केसीको वरिपरिका मान्छेहरू छन् नि फ्याक्टर, त्यही मान्छे संसदमा। त्यसको अन्तिम उदाहरण त म तपाईँहरूलाई दुईटा दिन्छु। गोविन्द केसीले पहिलोचोटि आन्दोलन गरेर डिन फेरेको थियो नि जगदीश अग्रवाल, जगदीश अग्रवाल त्यो मान्छे बालेनको आज स्वास्थ्य सल्लाहकार विशेषज्ञ र चिकित्सा शिक्षा आयोगमा एकपल्ट के भयो पठाइसकेको मान्छे, एकपल्ट रिटायर भइसकेको मान्छे, मसँग त कन्फ्रन्टेसन भएको, मसँग त मुद्दै हारेको मान्छे, मसँग 20 लाख रुपियाँ 20 करोड रुपियाँ पैसा एफिलिएसनको लागि घुस मागेर तपाईँको मसँग मुद्दा परेर मुद्दा हारेको मान्छे, हेर्नु है त, आज ल्याएर फेरि चिकित्सा शिक्षा आयोगको के बनाएको छ, अध्यक्ष बनाएको छ। उसलाई चिकित्सा शिक्षा आयोगको अध्यक्ष बनाउनलाई के गरियो? चिकित्सा शिक्षा आयोगको अध्यक्ष भनेको 65 वर्ष भएपछि रिटायर हुन्छ, त्यहाँभन्दा पाइँदैन। तर 65 वर्ष हदम्याद हटाइयो भनेपछि सुशासन यही हो, सुशासन यही हो त। अब अर्को के सभ्यताको उसलाई ल्यायो नि त आर्मीको कसलाई, त्यो 2 खर्ब अर्ब कतिमा परेको होइन, ल्यायो होइन, ल्यायो नि भाट, त्यही रहेछ नि त सुशासन भनेको, आनन्द भाट, सुशासन भनेको त्यही रहेछ, त्यही हो सुशासन। भ्रमको खेती। मैले बाबा चुनावमा भोट नहाल न, चुनावमा भोट नहाल भन्दाखेरि यहाँ सुकुम्बासीहरू आउनु भएको छ अहिले होइन, मैले त त्यसै सुकु भने होइन नि, बुरुक बुरुक उफ्रेर तपाईँहरूले भोट हाल्नुभयो होइन, खपिसक्नु थिएन नि। ए बाबा पहिला मेयर हुँदाखेरि फुटपाथका मान्छे जम्मै खेदिएर सहकारीको हालत त्यो भयो। ए बाबा मैले के भनेको थिएँ एभरेस्ट माघको 4 गतेको कुरा है यो, सबै 60 दल हामी मिल्दाखेरि जेनजीहरू हामीसँग आउँदाखेरि मैले के भनेको थिएँ भने, भाइ पनि जेनजी होइन क्या हो, ए तपाईँहरू हुनुहुन्थ्यो होइन, मैले त्यतिखेर एभरेस्ट होटलमा के भनेको थिएँ भने नि, यो चुनाव भनेको बालेनलाई प्रधानमन्त्री बनाउन हो। बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला खोला किनारमा बसिया सुकुम्बासी छन् नि, भूमिविहीन, सुकुम्बासी भनेर नाम दियो तर भूमिविहीन हो, जसको भूमि छैन त्यसलाई भूमिविहीन भन्ने हो। भूमिविहीनहरूलाई लाट हान्छ भनेको मैले भनेको 15 दिनभित्रमा भनेको थियो भाइ, 15 दिन पनि परेन। मैले भनेको थियो बालेन आएको शपथ खाएको भोलिपल्ट तपाईँलाई पक्रिन्छ भनेको थियो, भोलिपल्टै पक्रियो। अब अहिले सुकुम्बासीहरू हुनुहुन्छ, तपाईँहरूले इन्टरभ्यू लिनु होला, अहिले सोध्नु होला उहाँहरूको पीडा। 20औं वर्ष लगाएर त्यहाँ कसैले गिटी बोकेर, कसैले बालुवा चालेर, कसैले घरमा भाँडा माझेर, हो कि होइन, कसैले होला नि त दुःख भारी बोकेर सरकारी जग्गामा घर बनाएको थियो, आएर घाँडा भत्काइदियो। होइन, भत्काउँदा भत्काउँदा मलामी बस्ने टहरा पनि भत्काइदियो क्या उहाँ पर खोलाको जङ्गलको भित्र। म त अस्ति अम्लेगञ्जबाट आउँदाखेरि, वीरगन्जबाट मलाई पक्रेर छोडेर आउँदाखेरि बाटामा त्यो 3 नम्बर पुलमा बिचरा ढेँडो कुखुराको सेकुवा बेचेर व्यापारीहरू बसेका थिए त्यहाँ 40-50वटा बाटोको उतापट्टि भित्तामा, त्यो पनि छैन, भत्काइदिएको। राम्रै हाम्रोमा उहाँ पर यो धुर्वे हात्ती कुदेर जम्मै घर भत्काए जस्तो नि, माथि बेचे गाउँमा नि सबै त्यस्तो भत्काएको छ, जहीँ मात्रै भत्काएको देखिन्छ, जता पनि घरहरू नि छ कि छैन। भनेपछि मेरो भनाइ के छ भने यहाँबाट गरिबी खेद्नुपर्ने तर गरिब जनतालाई नै खेद्ने काम भयो। र तपाईँहरूलाई के भनेको थियो, अब घन्टीमा छाप, चुपचाप पत्ता साप भनेको थिएँ मैले, घन्टीमा भोट हाल्न नजाऊ, घन्टीमा भोट हाल्न नजाऊ भनेर भन्दाखेरि आज त्यो हालत छ। आज हालत हुँदाहुँदै अब बजेट चाहिँ पर्ख्यौँ न त भन्ने कुरो आयो क्या, बजेट आइन्जेलसम्म नबोलौँ भनेर भने। यो बजेट त नि कस्तो आएछ भने नि, यो बजेट त छोइसक्नु छैन, छोइसक्नु छैन। के भने थाहा छ? म फर्स्ट भन्छु तपाईँहरूलाई, मैले करिबन करिबन 10,000 जति, 8देखि 10,000 मान्छेको आफै बिमा गरिदिएँ, पैसा नहुने मान्छेको 3500 रुपियाँ तिरेर। 3500 रुपियाँ तिरेपछि उसको 5जना परिवारको मान्छेले 1 लाखको सुविधा पाउँथ्यो हस्पिटलमा, हस्पिटलमा सुविधा पाउँथ्यो। नेपालमा पहिलोचोटि बिमा हुँदाखेरि पाइलट प्रोजेक्टको रूपमा झापामा बिएनसी र कञ्चनपुरमा एउटा हस्पिटलले चलाएको, त्यस पछाडि इलाम हुँदै आज 1 करोड मान्छे बिमित भएका छन्। 1 करोड मान्छेले 35 अर्ब रुपियाँ पैसा बुझाए। अनि अस्ति 12 गते नै यहाँ चिठी पठाएको छ, हेर्नुहोस् है, सुन्नुहोस् यहाँ कुरा, खोइ चस्मा मूल्य यहाँ हामीलाई यो तपाईँहरूलाई म चिठी पनि यो बाँड्दै अहिले 12 गते नै हामीलाई के भनेर चिठी पठाएको छ तपाईँले बुझ्नु भएको छ कि? सेवा प्रदायक संस्था यो नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड बबरमल काठमाडौँ, आकस्मिक बाहेकका अन्य सबै सेवा स्थगित गरिने। उपरोक्त सम्बन्धमा स्वास्थ्य बीमा बोर्डको बैठकको मिति 2083 2 महिना 11 गतेको निर्णय अनुसार स्वास्थ्य बीमा बोर्डको बढ्दो वित्तीय सङ्कटलाई, वित्तीय सङ्कट भयो अरे, पैसा छैन अरे, सङ्कटलाई मध्यनजर गर्दै अर्को निर्णय नभएसम्म नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रम आबद्ध निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने आकस्मिक सेवा सबै बन्द गरिदियो। ल यो बाँड्देऊ भाइ, सुन्नुहोस् है भाइ, राख। त्यो विपन्नले धनी त दिल्ली गइहाल्छ नि, धनी दिल्ली जान्छ, सिङ्गापुर जान्छ, गरिब आउने त यहीँ हो नि त, विपन्न आउने त यहीँ हो नि त, हो कि होइन? यता शनिबार र आइतबार छुट्टी गरिदिएको छ, आइतबार पनि बिरामी उपचार पाउँदैन। काठमाडौँका डाक्टर शनिबार र आइतबार छुट्टी भएपछि खुसी भए, टिचिङमा काम गर्ने डाक्टर, वीरमा काम गर्ने डाक्टर। शुक्रबार बेलुकै नेपालगञ्ज बिर्तामोड हानिन्छन्, शुक्रबार पनि बेलुका रातभरि हेर्छन् बिरामी, शनिबार आइतबार पनि हेरेर नि सोमबारको दिन आएर एक दिनको बिदा ठेलिदिन्छन् र अनि मङ्गलबारतिर जान्छन्। पाए बिरामीले उपचार, टिचिङले अब उपचार दिन सक्छ, जहाँ कि 86% प्राइभेटले ढाँटेको छ, शिक्षा पनि, स्वास्थ्य पनि र ट्याक्स पनि। 80 कति पर्सेन्ट है, 86% मजदुरी पनि नि र रोजगारी पनि है, उता उता दिउन हो पत्रकारलाई, पत्रकारलाई दिने भनेको उता, पत्रकारलाई दिने भनेको। अनि 86% चाहिँ रोजगारी पनि नि प्राइभेट सेक्टरले नि धानेको छ। अब आएर अहिले के ल्यायो यहाँ बजेटमा, मिठो शब्दमा अब स्वर्णिम वाग्लेले बोले। स्वर्णिम वाग्ले भनेको कहाँ गरे, वर्ल्ड ब्याङ्कको सदस्य अरे, के मेम्बर होइन? मलाई त पहिल्यैदेखि थाहा थियो, एडिबीको पहिल्यैदेखि थाहा थियो। राम्रोसँगले मिठोसँगले यो ल्याएको छु त्यो ल्याएको छु, उसको घरबाट ल्याएर दिए जस्तो नि गरेको छु, ऊ गरेको छु है। सबैले ताली बजाए, ताली बजाउँदा बजाउँदै नि सबै बुझे जस्तो गरेर मेरो भतिजोले पनि बुझायो क्या, हाम्रो रमेश प्रसाईं नि मरि मरि ताली हान्दै थियो मेरो भतिजो नि। यो हाम्रो प्रसाईं परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या फेरि होइन। म छक्क पर्छु मेरो भतिजोसँग नि, ताली हान्दैछ मरिमरि। कहाँ गएर यो मान्छे फस्यो, यस्तो सिधा मान्छे भन्दैछु। अब माथिबाट राम्रो भनेर ल्याए, बिचमा त रातभरिमा त अनि सबै पढ्दाखेरि त नि सबै उज्यालो हुँदा छङ्गाछुर मान्छे। हेर्नुहोस्, प्राइभेट हस्पिटलमा गएर तपाईँहरूले उपचार गर्नु पऱ्यो भने चाहिँ भ्याट बुझाउनु पर्ने, प्राइभेट स्कुलमा गएर तपाईँहरू पढ्नुभयो भने भ्याट बुझाउनु पर्ने। ती बच्चाहरूले के गल्ती गरेका थियो, ती बच्चाहरूले के गल्ती गरेका थियो? र म यो सरकारलाई सोध्दैछु, हामीले के गल्ती गरेका थियौँ स्वर्णिम वाग्लेज्यू? मेरो ठाउँमा तपाईँ आउनुहोस्, एक महिना काम गर्नुहोस्, एक महिना म तपाईँको ठाउँमा बसेर काम गर्छु, 2 दिनमा देखाइदिन्छु। एक महिना काम गर्नुहोस् मेरो ठाउँमा। किनभने नि हामीले स्कुल पढाउँदाखेरि चलाउँदा पनि 10% निःशुल्क विपन्न परिवारलाई पढाएका छौँ, त्यत्तिकै हामीले पढाएका छैनौँ। यहाँ घर बनाएर बस्दा पनि राज्यलाई ट्याक्स बुझाएर बसेका छौँ। कुरा बुझ्या हो? राज्यको गाडी चढेर हिँडेका छैनौँ। मेडिकल कलेज चलाउँदा पनि 10% बिरामी विद्यार्थी हामीले फ्री पढाएका छौँ। बिरामी पनि हामीले नि निःशुल्क धेरै उपचार गरेका छौँ, के को 10% मात्रै धेरै उपचार गरेका छौँ। भनेपछि तिमीले जब अर्थमन्त्री र यो बालेन सरकारले नि जब प्राइभेट सेक्टरलाई पेल्यो नि, सुरुको दिनदेखि भट्काउने र प्राइभेट सेक्टरलाई पेल्यो नि, अब म के भन्छु भने नि सम्पूर्ण व्यापारीहरूले मलाई साथ दिनुपर्छ। आज कुन चाहिँ व्यापारी खुसी छ, कुन चाहिँ व्यवसायी खुसी छ, कुन चाहिँ न धनी खुसी छ न गरिब खुसी छ? एउटा त खुसी हुन्थ्यो होला नि, एउटा खुसी हुन्थ्यो होला नि। मन्त्री प्रधानमन्त्री भएको छ 2 महिना भएको छैन। वास्तवमा अमरेश कुमार सिंहले सही कुरा भनेको हो नि। त्यहाँको सांसदले नि 98% सांसदले केही कुरा बुझ्दैनन्, त्यसै ताली लगाएको छ, ताली त्यत्तिकै लगाएको छ। मैले अस्ति भन्न 1 किलो पिठो किनेको छैन, त्यसलाई के थाहा? बिहाको गाईलाई थाहा हुन्छ क्या, नबिहाको थारा गाईलाई के थाहा हुन्छ? हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यो बजेट छ नि, यो बजेट अब म तपाईँहरूलाई क्लियर बनाइदिन्छु। यहाँका विज्ञले मेरो कुरा सुनेर नि व्याख्या गर्नु। देशको 21 खर्बको बजेट ल्याएको छ, 13 खर्ब रुपियाँ पैसा त तलब र भत्तामा जान्छ। एउटा कुरा 6 खर्बभन्दा माथि पैसा उठ्दैन भनेपछि यो पैसा कहाँबाट आउँछ? एउटा कुरो 21 खर्ब त धेरै परको कुरो हो, धेरै परको, 6 खर्बभन्दा माथि उठ्दैन। अब त यिनीहरूका लागि मलाई एउटा कुरा छ, म मेरो हस्पिटलबाट नि मर्या लासमा बाट म पैसा उठाएर बिरामीबाट आथा गरेर पोल्दै आएको बिरामीबाट म भ्याट उठाएर अनि यसलाई बुझाउँछु, बरु बन्द गरिदिन्छु हस्पिटल, म बुझाउँछु, म बुझाउँछु। म गरिब जनताबाट भ्याट उठाएर म स्वर्णिम वाग्लेलाई बुझाउँ, बरु यो देशमै बस्दिनँ। कस्तो खालको कुरा गरेको? योभन्दा ठुलो अपराध केही हुन्छ? हिजो मरेको लासमा पनि 1% सेवा शुल्क त्यो सरकारले लियो भनेर हामीले केपी ओलीलाई आएर भन्दाखेरि त्यतिखेर यो त गर्नु हुँदैन भनेर चाहिँ हटाएको। बरु कम्युनिस्टहरूको सरकार उदारवाद देखियो क्या, यो त नि पुरै दलाल र तस्करहरूको सरकार रहेछ यो सरकार। अब अस्ति चुपचाप घन्टी छाप भनिहाले। अब अर्को कुरो, यत्रो बिजुलीको कुरा छ है, यो बिजुलीलाई कसरी कन्जप्सन गर्ने, कसरी खपत गर्ने भन्ने कुरो सोचेको छैन। अब 50 युनिटदेखि माथि 13% भ्याट अरे। खाए काठमाडौँका मान्छेले अहिले कालो अनुहार लगाएर हिँड्दै होलान्, उहाँहरूलाई त कस्तो पछुतो भएको छ होइन अहिले? उहाँहरूसँग इन्टरभ्यू लिनुहोस् नि, उहाँ 13% भ्याट अरे। अनि मैले आज बिहान डाक्टर राम उप्रेती विज्ञ हुनुहुन्छ नि त होइन, उहाँ त बालेनलाई देउतै भन्नुहुन्छ, भगवानै राम्रै। अब यहाँ त के छ अहिले थाहा छ? अब यहाँ भनौँ भने फेरि हिजोको बजेटमा झन्न मलाई पक्रिने कुरो चाहिँ आएन, त्यो पनि लिपिबद्ध हुन्छ भन्ने बिर्स्यो। मलाई दुर्गा प्रसाईले धेर मान्छेलाई उ गर्छ, कन्भिन्स गर्छ, अनि यसलाई थुनु भनेर हिजोको बजेटमै चाहिँ कसो हालेनछन् रासपाले। आजै बेलुका पनि यहाँ त के थियो भनेदेखि नि, अब यहाँ अहिले बालेन नबोल्दा पनि बालेनले कालो लुगा लगायो नि, के भन्छन् भने के अरे त्यो कालो लुगा लगाउनेलाई के भन्छन्? अगोरी होइन हौ, भद्रकाली के काली अरे, काल भैरव, काल भैरव जगाएर हिँडेको छ भन्छन्। भोलि हाम्रो प्रधानमन्त्री अब भन्नु हुँदैन, उहाँ त्यसरी हिँड्नुभएको छ भने शिवजी आउनुभएछ भनेर ढोक्न हिँड्छन् मान्छे, हिँड्छन् है। हरिद्वारमा नि एउटा गाम्चा लगाएर नुहाउन पसेको, फुत्त निस्किँदा गाम्चा गएछ, सबैले शिवजी भनेर नमस्ते गर्नु थालेछन् अगाडिकाले नि। यो हरिद्वारको कुरो है, गाम्चा गइगयो, ओहो शिवजी भनेर लिङ्गमा पूजा गरेको थिए अरे। अब आयो के थाहा छ? अघि हाम्रो माधवजीले भन्नुहुन्थ्यो एआई र के को जमाना, रोबोट, एल्गोरिदम होइन, कहिलेसम्म ढाँट्ने यसरी? रोबोटले त खाँदैन होला, रोबोटले त भात खाँदैन होला, रोबोटले त कन्जम्सन गर्दैन होला। भनेपछि अब एल्गोरिदम प्रयोग गरेर के गरिरहेछ भनेदेखि नि यो खोलो भत्काउँदा के गरेर थाहा छ? ड्याङडुङ भत्काएको देखायो, अनि त्यहाँबाट छट्ट बालेन गरेर यसो छोको देखायो दुईतिर किनारमा क्या, खर र र र र र र र र बिल्डिङ र फुलबारी बनेको बिचमा हरियो पानी बगेको देखाइदियो, मान्छेलाई पुगेको। वीरगन्जमा त्यस्तै देखाइदियो। मेरो एकजना भाइ छ क्या पत्रकार, दाइ यिनीहरूले यस्तो गर्छन् बनाउँछन् हौ भन्छ। बजेट भाषण गर्नुभन्दा अगाडि पनि होइन दाइ आज त यस्तो बजेट आउँदैछ, यति राम्रो बजेट आउँदैछ भनेर भन्थ्यो। मलाई चाहिँ विश्वास लागेको थिएन। आज बिहान बजेटले देखाइहाल्यो, बजेटले देखायो कि यो गरिबहरूको देश होइन र नेपालीहरूको देश होइन। यो गरिब नेपालीहरूले अब बाँच्न पाउँदैनन्। र पुलिस, मैले के भनेको थियो, पुलिस र नेपाली सेना र सशस्त्र प्रहरी र निजामती कर्मचारीहरूलाई तलब कम्तीमा पनि सक्दैन भने होइन 20,000 चाहिँ बढाइदियो, घुमाउरो बाटाबाट 5-5 हजार जति बढ्छ। यता तेलमा के रहेछ, हरित भनेर 10% ट्याक्स हालेछ। अनि विद्यार्थीको भ्याट, बिजुलीको 13% भ्याट, अनि तपाईँको त्यो चामलमा प्रति बोरा अहिले 1200 बढेको छ। अब यो राइडर के अरे यो मोटरसाइकल कुदाउनेलाई के भन्छ, याङ्गो स्याङ्गो जम्मैमा भ्याट, जम्मैमा पैसा तान्दैछ। भनेपछि राहत चाहिँ के पायो त? राहत के पायो? राहत के पायो? अनि यहाँ के प्रधानमन्त्री आएर सदन बोले पनि के भयो, नबोले पनि के भयो, के अर्थ भयो त? केही अर्थ छ त? ल भन्नुहोस् त, के अर्थ छ?
ढुक्क हुनुहोस् भन्नुभएको।
ढुक्क के ढुक्क हुनु? देश त सकिन्छ, अब सकिसक्यो। तपाईँलाई एउटा कुरो भन्नु न, देशभरिको एउटा कुरो के बुझ्नु भने नि, नेपाली सेनाले 5 दिन पनि काम नगर्दा केही फरक पर्दैन, 1 वर्ष काम नगर्दा पनि कामै गरेको छैन, केही फरक परेको छैन। तर नेपाल प्रहरीले 1 घन्टा काम नगरोस् त देशको हालत के हुन्छ? भनेपछि देशभरिका प्रहरीका चाहिँ बस्ने क्वार्टरहरू जले, तर गिरियाको बजेट काटेर रक्षालाई थपेर नेपाली सेनाको क्वार्टर बनाउनलाई पैसा थप्यो, पुलिसलाई 4 आना पैसा भएको पैसा कटायो। ल हेर्नुहोस् त कति अपमान गरेको छ त्यो पुलिसलाई, कति अपमान गरेको छ।
ड्युटी 24 घन्टा,
ड्युटी 22 देखि 24 घन्टा।
ओभर टाइम पाइँदैन।
अनि मैले अस्ति त्यहाँ बस्दाखेरि पुलिसहरूसँग कुरा गरेँ है, महिनाको जम्मा 28,000 आउँछ, बुढीले एउटा फेन पठाइदिए भनेर भनेको छ भनेर फोटो पठाएँ। 5,000 फेनमा जान्छ सर, घरमा जान्छौँ महिनाभरिको तलब बोकेर, नातिहरू आउँछन्, एउटा क्याडबरी किनेर लान सकिँदैन भनेर भने। यति हृदय विदारक छ एउटा पुलिसको कथा।
एउटा बच्चाले नातिले आएर क्याडबरी माग्छ, चक्लेट माग्दाखेरि म नातिलाई भेट्न चक्लेट सर 3 महिना भयो नगएको, अब जान त मन लाग्छ नि, पर घर छ, 15-15 दिन लाग्छ, नातिहरू खेलाउन जानु मन लाग्छ भनेर भन्छ। अब पुलिसको त्यो छ बिचरा भन्छ, हो कि होइन?
जम्मा 2600 त पैसा बढ्यो तलब।
जम्मा 2600 पैसा बढाएर फेरि बोल्न चाहिँ के भन्दै थाहा छ, मिनिमम 40,000देखि 1 लाख भयो भन्दै, यता सबै ताली
प्रोत्साहन भत्ता भनेको टिप्स जस्तै
म काट्न सक्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि यो व्यवस्था नै ठिक छैन। यो व्यवस्था फ्याँकौँ। म अहिले अरूभन्दा पनि यो व्यवस्था नफ्याँकिन्जेलसम्म नेपालीले अब सुख शान्ति अमन चैन पाउँदैनन्। खोइ त सुकुम्बासीको विषयमा केही आयो?
एक वर्ष
भूमिविहीनको विषयमा केही आयो?
सुकुम्बासी एक वर्षसम्म गर्ने हो।
एक वर्षमा त्यो कहिल्यै हुँदै हुँदैन।
एक महिनाको
त्यहाँबाट हटाउनु थियो, हटायो, अब हुनेवाला केही पनि छैन।
कृषिमा बोलेन,
कृषिमा के गर्यो?
वित्तीय पीडितहरू बारे बोलेन।
वित्तीय पीडितहरूको बारेमा के बोल्यो? लिलाम बिक्री कालो सूचीको बारेमा के बोल्यो? के पनि बोलेन।
फ्याक्ट्रीहरू चाहिँ पनि चलाउनेवाला छ, त्यो विदेशी सहयोगहरूले चाहिँ गरेर चलाउने भनेको।
कुन फ्याक्ट्री चल्छ? त्यो त त्यो 7वटा फ्याक्ट्रीलाई त उनीहरूले पनि निजीकरण गर्ने भन्यो नि हिजो, निजीकरण गर्ने भन्यो नि, त्यो त साझेदारी भनेकै निजीकरण हो नि। पहिलाको सरकारले गर्न आँटेको थियो, नलेको गोरखकारी कसले लिन्छ? मर्नलाई लिन्छ।
होइन, जस्तो हजुरले जस्तो कालो कपडाको उहरू गर्नुभयो बालेन सरको, अहिले जुत्ताको आइडिया छ नि, अहिले मतलब नेपालकै कपडाको ब्रान्ड पनि जुत्ताको एडभर्टाइज गरे जस्तो भयो।
यस्तो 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 यस्तो
त्यो पनि घन्टीको त हो विदुषी।
त्यो तपाईँको एउटा कुरो के छ भने मान्छेले आफ्नो हैसियत अनुसारको लाउँछ, खान्छ, त्यो ठिक छ, छोडिदिउँ। त्यो जुत्ता कस्तो लाउँछ, उसका जुङ्गा कस्ता छन्, उसका दारी कस्ता छन्, होइन, उसका टाउका कस्ता छन्, त्यो कुरा छोडिदिनु न तपाईँले। होइन, प्रधानमन्त्री भनेको के हो? प्रधानमन्त्री भनेको के हो? कहिले यो संविधान मान्दिनँ भनेको छ त, कहिले राजा ल्याउने भनेको छ। राजा ल्याउने भनेदेखि उहाँले उहाँको फेसबुकबाट भरम पार्नु, राजालाई पनि भरम होला, राजालाई पनि भरम होला,
दुई चारजना राजावादी
दुई चारजना राजावादी साथीहरूलाई भ्रम होला।
लेखेर बालेनले राजा
होइन, ढुकाउले ल्याउन म भए अस्ति ल्याएर राख्थेँ। केले दुई तिहाई छ त, केले सिकेको छ? छ केले सकेको? किन भरम पाल्नु?
सापकोटाले ढुक्क हुनु, राजा ल्याउँछन् बालेनले भनेका छन् मनोज सापकोटाले।
अहिले उहाँको विषयमा म टिका टिप्पणी गर्दिनँ कि अर्कोको विषयमा टिका टिप्पणी गरेर केही छैन। तर कि उहाँ भरममा हुनुहुन्छ कि म भरममा हुन्छु, कि राजा भरममा छन् कि बालेन आफै भरममा छन्, है? सत्य चाहिँ के हो त? सत्य के हो त? राजनीति गर्ने भनेकै यसरी हो, राजनीति गर्ने भनेकै यसरी हो। ल्याउने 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 भन्दै राप्रपाले त्यसै त गर त, अहिले अन्तिममा राप्रपा सकियो। त्यसले गर्दाखेरि नि म दरबारलाई पनि के भन्छु भने कसैसँग सम्पर्क होला, हुन त भइहाल्छ दरबारको, होइन? हामी जस्तो तन मन वचन दुर्गा मातालाई साँची राखेर राज संस्था र हिन्दू अधिराज्य स्थापना गर्न हिँड्दा हिँड्दा यो स्थिति छ। कुन उद्देश्यका साथ सिंहदरबारमा आगो लागेको थियो? जसले हिजो राजा महेन्द्र राजा वीरेन्द्रको वंशनाश भयो नि, जुन संस्थाले गर्यो नि, आज त्यही संस्थाले ल्याएर टक्रक्क राखेर काम गराउँदैछ। अनि राज संस्था आउँछ भनेर पत्याउनुहुन्छ तपाईँ? सबै दल मिलेर संविधानमा लेख्नुपर्छ कि पर्दैन? खै संविधान लेख्ने अधिकार छ त लेखौँ त, भोलि नै, भोलि नै लेखौँ न, लेखौँ त।
विदेशीले लेखेको छ भने किन मान्दैन?
अनि नलेख्ने नलेख्ने अनि त्यहाँबाट चाहिँ नि भ्रम फैलाइदिने। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, अब हुनेवाला राजदूतहरू को हुँदैछ तपाईँलाई थाहा छ? सबै सेनाका पूर्व जर्नलहरू हुँदैछ। त्यो 10 वर्ष चाहिँ एनजिओमा काम नगरेको, कुनै के काम नगरेको भनेको छ नि, त्यो चाहिँ जर्नलहरू मात्रै हुन्छन् है। त्यो सबै आइसकेपछि अनि मात्रै हाम्रो के भन्छ प्रधानमन्त्री बोल्नुहुन्छ। त्यो सबै मिलाइसकेपछि शक्तिशाली भएर। तर उहाँलाई एउटा कुरो थाहा रहन्छ, बन्दुकको मोहरीले देश चल्दैन भनेर। बन्दुकको मोहरीले देश चल्दैन, जनताको मन जित्नु के हुन्छ हालत।
अहिले कोही खुसी छ? हो, त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने नि, तपाईँहरूसँग मैले यही हो, यो बजेट भनेको यो बजेटले नेपालीहरूको बजेट होइन। अब विश्लेषकहरूले के व्याख्या गर्छन् गरून्। यो बजेट जस्तो एउटा कुरो के छ भन्दाखेरि विपन्नको सबै काटियो, हस्पिटलमा सुविधा पाउँदैन अब। र म एउटा कुरा के भन्छु भने मेची अञ्चलका सम्पूर्ण या नेपालभरिका बिरामीहरूलाई आउनुहोस्, रुखो सुखो बाँडेर भए पनि हामी उपचार गर्छौँ होइन। हामीले गर्ने सहयोग बिएनसी हस्पिटल क्यान्सर हस्पिटलले गर्ने सहयोग जहिले गर्छ त्यो तपाईँहरूलाई हामी टाढा राख्दैनौँ, किनभने हामीले सामाजिक उत्तरदायित्व बोकेको छ। हामी देश र जनताप्रति हामी समर्पित छौँ। देश पनि हाम्रो हो, नागरिक पनि हाम्रा हुन्, यो सब कुरा हाम्रो हो। त्यसले गर्दाखेरि बिएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलले तपाईँहरूको जहिल्यै उपचार गर्छ, जहिल्यै उपचार गर्छ। र अब यो भ्याट दिने नदिने कुरा चाहिँ तपाईँहरूको, अब जनता निस्किनु पर्यो नि त। केपी ओलीले खारेज गरेको यार यो, बरु केपी ओलीमा त्यो रहेछ क्या त्यतिखेर, यो त हुँदैन यार, लास्टमा बिरामीलाई यार कहाँबाट सेवा शुल्क लिनु, यो हुँदैन, हस्पिटलमा भ्याट लाउनु हुँदैन भनेर भन्ने मान्छे चाहिँ केपी ओली हो। केपी ओली हुने राम्रो काम गरेकोलाई राम्रो काम, केपी ओलीले दुईवटा काम राम्रो गरेको छ। एउटा लिपुलेक लिम्पिया धुराको नक्सा नि आँट गरे हो नि भाइ, आँट गरे हो नि है, त्यो गरे, स्ट्यान्ड राखे। अर्को यो स्वास्थ्य बिमा चलाएको नि फेरि केपी ओलीकै पालामा हो नि मामा, होइन गगन थापा भए पनि सबैजना भएर त्यतिखेर गरेको पाइलट प्रोजेक्टको रूपमा त्यो उ भएको थियो। भनेपछि यिनीहरूकै पालामा चलेको हो क्या। तर त्यस्तो चिज आज के गरे, पहिला हामीलाई बन्द गराउनलाई थाहा छ हामीले बन्द गर्छ भनेर अस्तिको रेटभन्दा पहिलाको रेटभन्दा 40% डाउन गर्यो। 250 रुपियाँमा बेड पाइन्छ अहिले हस्पिटलमा भाइ, 250 रुपियाँमा बेड पाइन्छ हो। वीर हस्पिटलमा, टिचिङ हस्पिटलमा त सरकारको लगानी, सरकारको तलब, सरकारको इक्विपमेन्ट, हाम्रो त होइन नि। हामीले त ब्याङ्कबाट लिएर पनि हामीले वीर हस्पिटल र टिचिङको जत्तिकै रेटमा, बिपीको जत्तिकै रेटमा आज बिएनसी र पूर्वाञ्चलले गरेको छ। यो कुरा पूर्वाञ्चलका जनताले बुझ्नुपर्छ। तपाईँलाई अब एउटा कुरा, अहिले के गर्यो, शनिबार र आइतबार छुट्टी गरिदियो, अब बिरामीको लाइन छ, 86% बिरामी त प्राइभेट हस्पिटलले हेर्थ्यो, किनभने एउटा एउटा विभागमा हामीले 10-10 जना 8-8 जना डक्टर राखेको थियो। अब डक्टर पाउनु छैनन् होइन। अनि त्यस पछाडि तपाईँको एउटा एमआरआई छैन बिपीमा अहिलेसम्म, सिटी छैन पूर्वाञ्चलमा। ल हाम्रोमा नगए कहाँ जाने त? एमआरआई र सिटीको लागि बिएनसीमा नगए, विराटमा नगए, नोबेलमा नगए कहाँ जाने? कि त इन्डिया जानु पर्यो। अनि इन्डिया चाहिँ गरे एकजनाले 1 करोड खर्च गरेर आउँछ, त्यसलाई भ्याट लाग्दैन? लाग्छ कि लाग्दैन? भनेपछि यो सरकारले अब प्राइभेट सेक्टर पनि सिद्ध्याउन खोजेको। पहिला राजा र धर्म सिद्ध्यायो, त्यहाँबाट सरकारी उद्योग धन्दा कल कारखाना सिद्ध्यायो, अब तपाईँको के सिद्ध्याउँदैछ भन्दा प्राइभेट सेक्टर सिद्ध्याउँदैछ। हो, सक्यो भने हिजोको बजेटमा के ल्याउनु पर्छ थाहा छ? एउटा मेडिकल कलेजमा 2 सेसन गरेर 300 विद्यार्थी पढाउने एमबिबिएस, एउटा मेडिकल कलेजमा 1000 जना नर्स पढाउने र एजुकेटेड मेन पावर विदेश पठाउने भनेर त्यहाँ ल्याउँथ्यो नि त बजेटमा। त्यो ल्याउनु सक्यो? आज डक्टर पाइँदैन, नर्स पाइँदैन। कुरा बुझ्नुभयो कि? त्यो स्थिति हो आज देशमा। अनि यो कुरा गऱ्यो भने अब बालेनको कुमार बेनलाई रिस उठ्छ कि बालेनलाई रिस उठ्छ कि, अनि त्यहाँबाट फोन गर्यो, ए फलानालाई पक्री त,
कुमार बेन्जीको कल बाइपासको विषय आएको थियो नि, हजुरले थाहा पाउनु।
त्यो त उहिले रुबेल चौधरी मलाई त्यतिखेरै थाहा थियो। रुबेल चौधरीहरूको त्यतिखेर माथि उसमा सुजाता कोइरालाको ज्वाइँ हो नि त रुबेल चौधरी, यिनीहरू त पार्टनर हुन् नि पहिला, कल बाइपासको हो, यिनीहरू पार्टनरै हुन् पहिला। त्यतिखेरै आएको नि कुरा, त्यतिखेरै यो मान्छे भागेर कता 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 भएर ऊ भएको, बङ्गलादेश गएको। यो मान्छे त खतरा मान्छे हो नि, मास्टर।
अनि त्यसले गर्दाखेरि यहाँ को रिसाउँछ को रिसाउँदैन भन्ने भन्दा पनि नि कसलाई कतिखेर थुन्छ, मलाई त कतिपल्ट थुन्छ मलाई थाहा छैन, मलाई नै थाहा छैन। अब यो त म त पुलिस त कस्तो भएछ भने नि माया बैगुनी नभई नहुने भने जस्तो नि, बुढाबुढीको सम्बन्ध जस्तो नि मामा। सहकारी अब यहाँ सुन्नु त, औषधि उपचार गरेको पैसा नतिर्ने बिरामीले, गरिबको सहकारीको पैसा चाहिँ ठगेया पैसा तिर्ने भनेर बजेट ल्याए होइन, ल्याए होइन। अनि यसैका लागि तपाईँहरूले भोट दिएको आफ्नो घर भत्काउन र सहकारीको पैसा तिर्नलाई भनेपछि तपाईँहरूले के त्यो मिल्छ? हामीले तिरेको ट्याक्सबाट विदेशबाट ऋण लिएर, ऋण लिएर घिउ खाने, ऋण लिएर विदेशबाट हाम्रो देश जाकट राखेर उनीहरूले फटाइ गरेको छवि धनराज गुरुङ को को छन्, एमालेका को को छन् होइन, ती सबै छन् नि त, कसले हो त्यो पैसा तिर्ने? अब एउटा कुरो, रविजीको मुद्दा फिर्ता गर्दै गर्दा ती जेलमा भएका अरू इच्छाराज तामाङदेखि लिएर अरू सहकारी काण्डमा पर्या अरू सहकारी सञ्चालकको मुद्दा फिर्ता हुन्छ कि हुँदैन? हुनुपर्छ कि पर्दैन भाइ? हुनुपर्छ कि पर्दैन? अब एउटा कुरा, 50,000 1 लाख फिर्ता गर्ने भने 50,000सम्मको त 50,000देखि माथि डिपोजिट राख्नेको त फिर्ता नहुने रहेछ फेरि। यो झाडा टाल्ने मेलो गरे होइन। अनि हाम्रो जाकट राखेर, हाम्रो देश जाकट राखेर ठगेको पैसा तिर्न पाइन्छ? यो कुरा उठाउनुपर्छ कि पर्दैन हौ पत्रकार साथी हो? आफै बोल्नुपर्छ कि पर्दैन तपाईँहरू? उहाँहरू सबै सुकुम्बासीहरू आउँदैछन्, यता आउँ। अब अर्को कुरो, मानव अधिकारको कुरोमा के भएछ अब के हो भन्दाखेरि नि, यहाँ सुन्नुहोस्, हेलो, मानव अधिकारको कुरामा के हो भने नि, लडाइँ सुरु गराएको बालेनले, लडाइँ सुरु गराएको बालेनले, लडाइँ स्टप गराएको बालेनले, जितेको पनि उसैले हो।
सिकाएको तपाईँले होला नि त।
सिकाएको मैले कसरी सिकाएँ?
चैत 15 गते त तपाईँले आफैले जुत्तो गरेर।
होइन, मैले सिकाएको होइन, म त हिन्दू राष्ट्र र राज संस्थाको पक्षको मान्छे हुँ। सिंहदरबारमा आगो लगाउन मैले पठाएको होइन। त्यतिखेर आगो लगाउने मान्छे भनेको सबै एमालेका र माओवादीका मान्छे थिए, पक्राउ खाएका मान्छे। हाम्रा मान्छेले लगाएको होइन, कुरा बुझ्नुभयो कि? हाम्रो मान्छेले कसैले लगाएको होइन। युवा सङ्घ र वाइसिएलले लगाएको। त्यो दिन चैत 15 गते मेरो घरमा पनि आगो लगाउन यहाँ युवा सङ्घका मान्छेहरू आएका थिए। यति कुरा बुझ्नुहोस्। तर म एउटा कुरा के भन्छु भने नि, आज मलाई त त्यो तनुजा पाण्डे भन्ने बहिनीले फोन गरेर भनेको, त्यो you Gen Z, उसले त्यो बहिनीले आज पनि भन्छन्, उसमा ऋषि धमलाको उसमै बोलेको छ दुर्गा प्रसाईले आउनु पर्दैन भनेर। म माइती घर मण्डलामा जाँदाखेरि कालो झन्डा देखाउने भनेपछि म जान्न भन्ने, म बेइज्जती हुन जान्न भन्ने एउटा कुरा। र बालेनले नै मैले 11 बजी स्टार्टर्स हालेपछि, एकछिन चुप लागौँ है यहाँ, मैले 11 बजी यहाँ स्टार्टर्स हाल्दाखेरि 2 बजी बालेनले नै विभिन्न दलका अभियन्ताहरू, बौलाहरू, भडुवाहरू कोही मलाई नै इङ्गित गरेर उसले फेसबुकमा पोस्ट गरे। किनभनेदेखि नि म गएपछि भोलि आन्दोलन त फेरि मेरो पक्षमा आउँछ भनेर प्लान अर्कै थियो नि त। 2058 साल जेठ 19 गतेको घटना नि राजा ज्ञानेन्द्रले पनि त सम्झिन्छन् होला नि, सम्झ्या होला नि त राजाले पनि, हो कि होइन? कि राजा भ्रममा हुनुहुन्छ कि उहाँ भ्रममा हुनुहुन्छ बालेन, कि राष्ट्रवादी भनेका राजावादी शक्तिहरू छन् कि म भरममा छु? चारजना भरममा छन्। म एउटा कुरा भन्छु त, बालेनले राजा ल्यायो भने बालेनको 6 फिट अल्को फोटो राखेर म दिनै पछि यहाँ म त भ्याउँदिनँ होइन, काम गर्ने केटाहरूलाई यसो फुल चढाउने गराए भन्छु।
पुजारी नि एउटा राजा लानु राख्न मिल्दैन दाइ।
हो, म मेरो कुरा त्यति हो। किनभने त्यो राजा बालेनले ल्यायो भने त फेरि त्यो गरे त्यो फोटो राखेन भने त नि अन्याय हुन्छ नि त, फेरि बालेनलाई अन्याय हुन्छ नि त, अन्याय त गर्नु भएन नि। त्यही हो, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो बजेट आएपछि बजेट आएपछि भनेपछि सबै हुस्सा भयो नि। यही हो। अब हेर्दै जान्छन्, अब कति बिल चढ्दै जान्छ। अब असार, यो त असारदेखि लागु हुन्छ होइन, साउनदेखि लागु हुन्छ होइन, साउनदेखि थाहा पाइहाल्छन् नि मान्छेले। अब तपाईँहरूको यो हरेक चिज छ नि, अब तपाईँहरू भाडामा बस्नु भएको छ होइन, अब 13% तिरेर लिन्छ बिजुलीको पैसा। बरु कुलमान घिसिङले के भन्थ्यो भने 25 मेगावाट होइन, 25 मेगावाट चाहिँ फ्री दिउँ भन्थ्यो गरिबलाई। बरु नेपाल विद्युतीकरण 3 टुक्रा गरेर सिध्याउँदैछन्, नेपाल एयरलाइन्स 2 टुक्रा गर्दैछन्।
टेलिकमको जिपिएल निष्कासन गर्दैछ।
अब नाफामा भएको कम्पनी किन सेयर निष्कासन गर्नु? किन त्यो अनि 100वटा घर बनाएर व्यापार गर्ने अरे।
सेयर पनि लिने ठुलोले हो फेरि।
यो धनीहरूको लागि आयो यो बजेट, गरिबको लागि होइन है भाइ। यो यति कुरा बुझ्नु। ल,
स्वागत गर्यो बजेटको, तपाईँले चाहिँ विरोध गर्नुभयो।
कसले?
निजी क्षेत्रका केही उद्योगी व्यापारीहरूले स्वागत गरे हिजो, यो देशकै राम्रो बजेट आयो भनेर।
उनीहरूले? उनीहरू त डिप स्टेट हो नि त, यो सबै गरिब चुस्ने नै तिनीहरू हुन् नि त। तिनीहरूकै हातमा ब्याङ्क छ, तिनीहरूकै हातमा सहकारी छ, तिनीहरूकै हातमा लघुवित्त छ। तिनीहरूले ब्याङ्कको ऋण तिरेको छैन, बरु हामीले तिर्दैछौँ। के कुरा गर्नु? तिनीहरूले ब्याज क्यापिटलाइज गर्दैछन्। कुन चाहिँले ऋण तिरेका छन् यहाँ? कसले ऋण तिरेको छ? 200 खरब, 200 अरब होइन शङ्कर गोल्यानको 20 अरबको सम्पत्ति छैन, 200 अरब ऋण छ। अरू पैसा कहाँ छ? गरिब छैन। स्टेटले चाहिँ नि खुसी हुन्छ, उसले ब्याङ्कबाट लोन लिइरहेको छ। यो अन्तिममा गएर ब्याङ्क ढलेन छ भने मलाई भन्नु। मलाई अहिले अर्को कुरा आयो, सरकारी जग्गा राखेर ब्याङ्कले पैसा दिन मिल्छ, भोलि त्यो पैसा तिर्न सकेन भने के लिलाम गर्ने? योभन्दा ठुलो विद्रोह हुन्छ। यस्तो छ नि, हिजो काङ्ग्रेस एमाले पुलिसको घरमा आगो लाग्यो, अब हेर्दै जानु न कसको घरमा आगो लाग्छ। अहिले किन भन्नु, लाउँछन् मान्छेले। होइन, सेनाले साथ दिने नदिने कुरा थाहा हुँदैन कि जनताले साथ दिएपछि सेना आफै लाइनमा आउँछ। सेना कसको हो त? हस्, नमस्ते।